केदारजी एकदम खतरा एक्टिङ गरेर उ गर्थे, अब यही ताल हो भने केदारजीले पनि सोच्नुपर्छ। त्यहाँमाथि पनि विशेष त म भाउजूकै लागि, किनभने म र केदार भाउजू हाम्रो भनेको एउटै घर जस्तो। अस्ति केदारले भनिसक्नुभयो कहाँ के झुन्डिया छ मलाई थाहा हुन्छ भनेर। विशेष त केदार मिस पनि भयो आज, किनभने केदारजीको फ्लाइट डिले भएर आउनु भएन।
जितु दाई र केदारजीको बिचको सम्बन्धको बारेमा अलिकति।
यस्तो उहाँको इच्छा कुरा हो, त्यो मैले भन्न मिल्दैन। उहाँलाई इच्छा लागेन, गर्नु भएन।
म पनि आवेगमा आएर फर्र बोलेँ। मैले दुई तिनजना व्यक्तिहरूको विषयमा उहाँहरूको पर्सनल कुरामा बोल्नु हुँदैन थियो, विशेष गरी अझ केदारजीको सबै आफ्नो स्वभाव हुन्छ। अनि अर्को हाम्रो जयकिशनजीले पनि एउटा मलाई उ गर्नुभएको छ, म क्षमा पनि चाहन्छु, वास्तवमा उहाँहरूको व्यक्तिगत जीवनमा मैले नबोल्नु पर्थ्यो। अर्को विषयमा बोल्न नआउने यो थोत्नु मी क्यामेरा देखेपछि उक्सिने बानी छ मेरो पनि, म क्षमा प्रार्थी।
ओके जितु दाई, सुरुमा त अब तपाईँको फिल्म आउनु लाग्छ, तपाईँलाई शुभकामना छ। र आज अब सानो संसार हेर्नुभयो, कस्तो लाग्यो?
के भन्ने हो, म चारचोटि जति रोएँ अनि यस्तो बाँध्यो मलाई सिनेमाले, मैले कल्पना गरेकै थिइनँ। सानो संसार नाम पनि ठिकै, कलाकारहरूको पोस्टर, तर मलाई अर्जुन सरले भन्नुभएको थियो, सर एकचोटि यो फिल्म हेर्न आयो भने चाहिँ मान्छेले महसुस गर्नुहुन्छ भन्ने थियो। वाह, मैले सोचेको भन्दा यति धेरै पाएँ र धन्न म हतार हतारको आउँदाखेरि फिल्मको टाइटल आइरहेको थियो, मैले ठ्याक्कै सुरुवातदेखि हेर्ने अवसर पाएँ। र भाउजू हजुरलाई धेरै धेरै बधाई। म अब मैले अघि यहाँ भनिसकेँ, केदारजी एकदम खतरा एक्टिङ गरेर उ गर्थे, अब यही ताल हो भने केदारजीले पनि सोच्नुपर्छ।
आमै दाइ,
मैले भाउजू बाहेक अरू कलाकार चिनेको पनि थिएन र देखेको पनि छुइनँ, अहिले फाटाफुट्टो देखिरहेको छु। ओ my God, कस्तो राम्रो गरेको, कस्तो छोएको। म पनि त्यही प्रकारको मान्छे हुँ। म आज कलाकार भएँ, तर मैले पनि मेरा परिवार मैले त्यही भोगेर आएको हो, त्यसै गरी कोठामा बसेको हो। र म एउटा बाउ पनि हुँ। छोरीको चाहना पुरा गर्न नसक्नु, आफ्नो बाध्यता हुनु, त्यो यस्तो छोयो। झन् लास्टमा त्यो सेकेन्ड टाइम छोरी आइसकेपछि त त्यो यस्तो भयो होइन, एकदमै त्यो विवाहको सिनदेखि लिएर हरेक चिजमा, र विशेष गरी फुपूको झनै फ्यान भएँ म। एकदमै एकदमै म गरेँ। उहाँ भाउजूले घडी फाल्दाखेरि पनि एकदम रोएँ म। म यस्तो आग्रह गर्छु, आजभोलि सिनेमाको टेस्ट फरक छ, हुन्छ दर्शकहरूलाई विभिन्न खालको चाहिँ सिनेमा चाहिएको छ, तर यो सिनेमा चाहिँ वास्तविकै अर्ग्यानिक हो। म यसका सबै कलाकार टिम र निर्देशक र लेखक यति कलाकार लिएर त्यो हिसाबमा पनि दर्शकलाई यसरी बाँध्नु भनेको चाहिँ यो सानो कुरा होइन। उहाँ असाध्यै खतरा हुनुहुँदो रहेछ। म त सलाम गर्छु, नमन गर्न चाहन्छु उहाँको। यो चाहिँ एउटा मैले माधव दाईलाई भनेँ, दाई तपाईँहरूले लुट लिएर आएर एउटा सिनेमाको ट्रेन्ड नै चेन्ज भयो होइन, निश्चलजी दयाजीहरू लगायत। सायद मलाई जहाँसम्म लाग्छ अब यो फेरि ट्रेन्ड चेन्ज हुन्छ, किनभने सिनेमा भनेको यथार्थ परक हुनुपर्छ, मान्छेलाई छुनुपर्छ नि। जे घटना हो त्यो विवाहमा हेर्नुहोस् त, त्यस्तो कतिको भएको छ के, जन्ती धेरै आएर खुवाउन नसकेर पैसा नपुगेर, एकदमै यथार्थ परक छ। म एकदम भावुक पनि भएँ, बेला बेला हाँसी पनि, सबै भावुक भए यहाँ पिल्सन पनि। ल भाउजू हजुरलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। वास्तवमै एकदमै राम्रो लाग्यो, साह्रै खुसी लाग्यो मलाई। यस्तै सिनेमा बन्नुपर्छ र यस्तै सिनेमा चल्नुपर्छ।
दाइ, जस्तो अब आज तपाईँ अब फिल्म हेर्न आउनुभयो, आफ्नो ठाउँमा छ होइन, तपाईँ केदार अब आफ्नो साथीको श्रीमतीको फिल्म भनेर आउनुभयो कि फिल्म नै हेर्न आउनु?
होइन, फिल्म दुईवटा कुरा, एउटा चाहिँ फिल्मै हेर्न पनि आएको, म सकभर बोलाएको ठाउँमा पुग्छु नै। अब अर्जुनजी पनि साथी नै हो, बिचरा दुःख गरेर बन्नु भएको छ, माधव दाई होइन। त्यहाँमाथि पनि विशेष त म भाउजूकै लागि, किनभने म र केदार भाउजू हाम्रो भनेको एउटै घर जस्तो। अस्ति केदारले भनिसक्नुभयो कहाँ के झुन्डिया छ मलाई थाहा हुन्छ भनेर। विशेष त केदार मिस पनि भयो आज, किनभने केदारजीको फ्लाइट डिले भएर आउनु भएन, छोरा पनि छैन, म सुटिङमा छ। अनि भाउजूले पनि हिजो फोन गर्नुभएको थियो, अनि म चाहिँ पुग्नै पर्छ, हेर्नै पर्छ। र फेरि मलाई हेर्न पनि मन थियो के, किनभने यो अलिकति फरक छ नै सिनेमा भन्ने लागेको थियो। हरेक मान्छे स्टार स्टार स्टार, टाइम छैन, पैसा, यो मान्छे यति दुःख छ, तर यहीँ रहेछन् नि स्टार त देखियो नि त। आज स्टारहरूले पनि हेरेर महसुस गर्ने फिल्म त बन्या रहेछ नि त। कलाकारको अभिनय हेर्नुहोस् त, कुन ठाउँमा खोट लाउने ठाउँ छ, कसैको पनि एकजना आर्टिस्ट पनि चिनिएका छैनन्, तर सबै आर्टिस्ट पर्फेक्ट छन्। त्यस कारणले म सिनेमा र विशेष गरी चाहिँ म भाउजूको लागि र अब ठुलो पर्दाको चलचित्रमा भाउजूले डेब्यू गर्नुभएको छ, म एकदमै नै बधाई र शुभकामना दिन चाहन्छु। यस्तो खुसी लाग्यो मलाई, म आज एकदमै एकदमै खुसी छु। यति खुसी म ज्वाइँसाब चलेको दिन पनि हुन्न होला।
आमै दाइ।
म्याम, जस्तो अब आज केदारजी चाहिँ कता जानुभयो?
उहाँ अमेरिका जानुभएको थियो हिजो, प्लेन डिले भएको कारणले अन the way प्लेनमै होइसिन्छ आउँदै।
जस्तो अब आज आफ्नो डेब्यू फिल्म तपाईँको त होइन, कस्तो लाग्यो पर्दामा आफैलाई हेर्दा? त्यत्रो सुट के अरे हुटिङ आएको थियो, ताली आएको थियो डायलगहरूमा होइन, एकदम।
अवश्य पनि खुसी लागिहाल्छ। अब कस्तो भयो, अब राम्रो भनिदिनु भएको छ, अब के हो के हो भन्ने भएको छ अझ आफूलाई चाहिँ होइन।
राम्रो होइन, असाध्यै राम्रो।
ताली बजा हुटिङ आएको देख्दा खुसी पनि लाग्छ, के हो के हो जस्तो पनि डर पनि लागिरहेछ। हिजो राति निदाएको पनि थिइनँ म, यता फर्किन्छु अब सँगै केदार सर होइसिन्थ्यो र पो सान्त्वना त्यो उहाँ होइसिन्न होइन, के हुने होला के हुने होला भन्दा भन्दा बल्ल 12 बजे निदाएको थिएँ। अब यो हेरेपछि अलिकति सन्तोक भएको छ, आज चाहिँ निदाउँछु होला।
जस्तो अहिले हाम्रो यही निर्माता अर्जुन कुमारले पनि भन्नुहुन्थ्यो कि फिल्म स्टारले चल्दैन, मेरो फिल्ममा त्यस्तो स्टार छैन होइन, स्टारले चल्दैन, कन्टेन्टले चल्छ भन्नुभएको थियो र फिल्ममा त देखिन्छ भने कन्टेन्ट होइन, के भन्नुहुन्छ?
होइन, अब त्यही त, अब मान्छेहरू होइन स्टार छैनन्, हामीले भनेको कलाकार छैनन्, यस्ता नि हिरो हुन्छन्, यस्ता नि हिरोइन, के भएको यो, कोही चिनिँदै चिनिँदैन, के फिल्म हेर्न जाने भन्नुहुन्छ भने त अब त्यो मान्छेलाई भनेर केही साथी छैन होइन। मान्छेहरूको एउटा कल्पना हुन्छ हिरो भनेको हेर्दै यस्तो होस् यो होस् फाइट, तर होइन कन्टेन्ट हेर्ने हो, पर्फर्मेन्स हेर्ने हो भनेर अर्ग्यानिक नेपाली फिल्म र विशेष गरी हामी नेपालीले हेर्नै पर्ने फिल्म चाहिँ एक वर्ग छोडेर हो भने चाहिँ रियल नै हो यो फिल्म। यस्तो म भनिहालेँ नि, म सितिमिति म पनि अब सिनेमाकर्मी, अलि लामो समय भएर ठिकै लाग्छ फिल्म, अब आइन्छ प्रिमियरमा हेरिन्छ, राम्रै बोलिन्छ, तर म त धेरैचोटि भावुक भएँ। मलाई कस्तो खुसी लाग्यो कि एउटा सिम्पल कथावस्तुमा यसै गरी, अनि मलाई त्यो फिल्म हेरिरहँदा मलाई पनि लाग्यो भोलिको दिनमा मैले पनि यसै गरी बनाएँ भने हुने रहेछ नि त अब भनेर एउटा जोस पनि आयो। अनि सबै मान्छे फिल्मलाई टेलिफिल्म जस्तो भयो, टेलिफिल्म लाग्यो भन्छन्, तर हेर्नुहोस् न यसको शक्ति। अब हेर्नै आउनुहुन्न भने आउनु भएन भने त म केही भन्दिनँ, तर आएका मान्छेले चाहिँ यो सिनेमा मन नपराउने कुरा हुँदैन, यो चाहिँ ग्यारेन्टी हो।
जस्तो अब आज तपाईँहरू दुईजना सँगै हुनुहुन्छ, त्यही भएर अलिकति जोड्न मन लाग्यो। पछिल्लो समय जस्तो उहाँ र केदारजी बिचको अलिकति अब कुराहरू आएको छ, छक्का पन्जा टिमसँगको कुराहरू आएको छ होइन, तपाईँ त एकदमै नजिक हुनुहुन्छ नि त होइन, उहाँसँग पनि उता अब आफ्नो श्रीमान भइहाल्नुभयो, के लाग्छ तपाईँलाई जितु दाई र केदारजीको बिचको सम्बन्धको बारेमा अलिकति?
सम्बन्ध एकदम राम्रो छ। ज्वाइँ साहब नि हाम्रै फिल्म हो, छक्का पन्जा नि हाम्रै हो। हाम्रो फिल्म नेपालीको फिल्म चल्नुपर्छ, यो मेरो पनि सपोर्ट छ दाइलाई होइन।
ए एकदम एकदम
यो हामी एउटा एकअर्का फ्यामिली नै हौँ हामी, एकदम सबै कुरा सेयर हुन्छ, कुरा हुन्छ, गफ हुन्छ।
फ्यामिली नै हो।
त्यस्तो हल्ला के आयो थाहा भएन, तर नराम्रो चाहिँ छैन।
अहिले उहाँहरू बिच बोलचाल, अब बोलचाल पक्कै हुन्छ होइन, घर आउने जाने यताउता यो फिल्म चल्ने बेलामा अहिले एउटा कम्पिटिटरको रूपमा हेरिएको छ, प्रतिस्पर्धा हेरिएको छ होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु?
मैले त त्यो देखाएको छैन। म दाइको फिल्म पनि हाम्रै हो, हाम्रो फिल्म पनि हाम्रै हो, त्यस्तो लाग्दैन मलाई त। चल्नुपर्छ, सबै फिल्म चल्नुपर्छ, किन त्यस्तो नराम्रो छँदै नै छैन, त्यस्तो लाग्दैन।
जस्तो जितु दाईले अस्ति भन्नुभएको थियो होइन, केदारजी चाहिँ अब छक्का पन्जा टिममा मात्र बस्नु हुँदैन, बाहिर फिल्म पनि खेल्नुपर्छ, यस्तो कुराहरू गर्नुभएको थियो होइन। तपाईँले चाहिँ के भन्नुहुन्छ आज अब आफ्नो श्रीमानको विषयमा उहाँले बोलेको कुरालाई?
यस्तो उहाँको इच्छा कुरा हो, त्यो मैले भन्न मिल्दैन। उहाँलाई इच्छा लागेन गर्नु भएन, अब लागे गर्नुहुन्छ, मलाई आयो मैले गरेँ, अब त्यो आफ्नो इच्छा कुरा हो, त्यसलाई म केही भन्न चाहन्न।
त्यो विषयमा चाहिँ म अलिकति बोल्छु यो प्रसङ्ग आएको भएर। मलाई त्यो कार्यक्रम हेर्दै गर्दा मलाई घरमा मेरो छोरी श्रीमतीले पनि दुई तिनवटा कुरा गरे, म पनि आवेगमा आएर फर्र बोलेँ। मैले दुई तिनजना व्यक्तिहरूको विषयमा उहाँहरूको पर्सनल कुरामा बोल्नु हुँदैन थियो, विशेष गरी अझ केदारजीको सबै आफ्नो स्वभाव हुन्छ। अनि अर्को हाम्रो जयकिशनजीले पनि एउटा मलाई उ गर्नुभएको छ, म क्षमा पनि चाहन्छु, वास्तवमा उहाँहरूको व्यक्तिगत जीवनमा मैले नबोल्नु पर्थ्यो, त्यस्तो भयो भनेदेखि म क्षमा चाहन्छु।
केही छैन दाइ,
जयकिशनजीलाई पनि छोएको छ भने मैले राम्रो कलाकार भनेको पनि छु उहाँलाई, तर मैले वास्तवमा भन्यो भने त्यसरी अरूको विषयमा बोल्न नआउने, यो थुतुनु मी क्यामेरा देखेपछि उक्सिने बानी छ मेरो पनि, म क्षमा प्रार्थी। र म अब चाहिँ खालि आफ्नो सिनेमाको मात्रै कुरा गर्ने भनेर भनेको छु।
त्यस्तो छैन दाइ,
धन्न मलाई त्यस्तो केही भएको छैन आजसम्म भन्ने हो। अब बोल्दै जाँदा अलिकति उ हुँदो रहेछ, अब केदारले यसमा माइन्ड गरेको छैन पक्कै पनि, अब मलाई लागेको कुरो भने हो, केदारको आफ्नो स्वभाव त छँदैछ।
दाईको यो अन्तर्वार्ता अस्ति जुन आयो त्यो तपाईँले पनि पक्कै हेर्नुभयो होला होइन, केदारजीले पनि हेर्नुभयो होला, केही कुराकानी भयो
यस्तो भएको छैन। उहाँले चाहिँ उहाँ र मेरो त्यो हेर्नुभयो कि भएन भन्ने कुरा भएको छैन। मैले नि हेरेँ, उहाँले नि हेर्नुभयो होला, त्यो अलग कुरा हो।
त्यति बेला? दाईले जस्तो केदारजीको बारे त्यस्तो बोलिरहँदाखेरि तपाईँले चाहिँ त्यति बेला कसरी त्यसलाई कसरी आफूलाई लिनुभयो?
त्यस्तो नराम्रो केही बोले जस्तो लागेन। अब फिल्म छानेर सेलेक्ट गरेर गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ, त्यो सही कुरा पनि हो, उहाँले गरेको कुरा पनि हो। त्यस्तो नराम्रो केही पनि लागेको छैन मलाई।
अब
यथार्थ कुरा त भन्नु परिहाल्छ, त्यो नराम्रो
दिपक दाईको अलिकति चम्चा टाइपको यताउता भन्ने कुराहरू आएको थियो होइन, मतलब अलिकति जे भन्यो त्यही गर, उतै त्यही टिममा नै रहेर होइन।
त्यस्तो त छैन, तपाईँहरूले त्यस्तो त छैन, छ नि अहिले पनि हेर्दा हुन्छ, त्यस्तो त होइन, बाहिरको फिल्म नि खेल्दा हुन्छ भन्ने खालको अभिव्यक्ति।
खै होइन, त्यस्तो त भनेको छ जस्तो लाग्दैन मलाई। अब दिपकजीसँग मात्रै काम गरेर आयो भन्ने कुरा चाहिँ हेरेँ थिएँ मैले, अरू त मैले हेरेन छु है।
जितु दाईको ज्वाइँ साहब आउँदैछ, तपाईँले पक्कै टिजर हेर्नुभयो होला, गीत हेर्नुभयो होला होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ। दाइलाई यहीँबाट शुभकामना, हेर्न आउनु छ, राम्रो हुनुपर्छ, चल्नुपर्छ, त्यही हो।
त अब अन्तिममा अब यो आज सानो संसार हामीलाई पनि एकदम मन पर्यो होइन, अब अन्तिममा के भन्नुहुन्छ, अझ विशेष गरी उहाँलाई लिएर चाहिँ के भन्नुहुन्छ?
म अब त्यही हो, अब मैले चिनेको आर्टिस्टमा भाउजूले दुःख गरेर थिएटर सिकेर, केदारले यति दुःख गरेर, केदारलाई एउटा साह्रै ठुलो ऊ छ, भाउजूलाई कलाकार स्थापित गराउने धेरै ठुलो then छ।
उहाँको ठुलो then छ यहाँ संस्कृत
ऊ आफूले दुःख गरी गरी आफू घर बसेर नि भाउजूलाई सुटिङमा पठाएको छ।
हो।
आज यो प्रिमियरमा केदार भइदिए भए पक्कै भावुक हुन्थ्यो केदार पनि। मैले केदारलाई मिस गरेको छु। अब हामी कलाकार हौँ, साथीभाइ पनि हौँ र अब एक प्रकारले प्रतिस्पर्धा जस्तो छ, केदारजी यता हुनुहुन्छ यो हुन्छ, तर त्यो फिल्मका मात्रै हुन्, हामी वास्तविकमा दाजुभाइ नै हौँ। हिजोको दिनमा पनि आजको दिनमा पनि मलाई एकदम खुसी लागेको छ। छोराले पनि उता मुभी गरिरहेको छ, बुवा त्यसै पनि आफैमा एउटा स्थापित यत्रो खतरा कलाकार भइहाल्यो। अब भाउजू पनि यस प्रकारले अभिनय गरेर यस्तो नेचुरल अभिनय गर्नुभएको छ र यसले गर्दाखेरि एउटा प्याकेज घरमै बन्यो केदारको। म एकदमै खुसी छु, एकदमै खुसी छु र म विस you all the best भन्न चाहन्छु। फेरि पनि सानो संसार परिवारलाई धेरै धेरै शुभकामना। अब सानो संसार आयो, त्यसपछि बेहुली फ्रम मेघौली आउँछ होइन, त्यसपछि ज्वाइँ साहब आउँछ, छक्का पन्जा आउँछ, बाह्रगामा आउँछ, दसैँ छ, यो सबै माहौल रमाइलो छ।
जय सर।
ओके, हस् दाई।
Thank you very much.